Sleep in, 'cause I got something to prove.
Hello guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। र हजुरहरू सन्चै छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु। र आज धेरै समयपछि, एकदम धेरै समयपछि, अब कति समय भनौँ होइन, कति समयपछि म हजुरहरूको सामु आएको छु। अब भ्लग पनि कन्टिन्यू गर्ने कोसिस गर्छु अनि अरू अरू त्यो कमेडी भिडियोहरू नि म हाल्ने कोसिस गर्छु होइन। सर्ट भिडियो त अब हजुरहरूले हेरिरहनु भएको छ र यो लङ भिडियोलाई नि अब भ्लगहरू नि हेर्नुहोस्, माया दिनुहोस्, हजुरहरूको साथ सपोर्ट दिनुहोस्। र यति भन्दै म आज चाहिँ साथीसँग घुम्न आएको। मेरो साथी लगभग 5 वर्षपछि हामी भेटेको, जुन अब त्यति बेला हामी कलेजमा सँगै थियो। कलेजबाट अलि हल्का अलिक टाढा भन्न खोजेको, अब टाढा टाढा हुँदै गएको थियो क्या हामी। आफ्नो घरको परिस्थिति व्यवहार हुन्छ नि त, सबको आफ्नो आफ्नो हुन्छ नि त। ऊ पनि अब विदेश गएको थियो, कमाउनलाई गएको थियो। अनि अहिले हामी 5 वर्षपछि भेटेको छौँ र आज भेटेको छौँ र यहाँ हामी घुम्न आएको, अनि आज एकदम मजा पनि आयो साथीसँग गफ गर्दा। पुरानो यादहरू के अरे यादहरू ताजा भयो, खुसी पनि लाग्यो। अनि अहिले चाहिँ हामी अब यहाँबाट अर्कै ठाउँमा जान लाग्यो। यहाँ यस्तो गर्मी भयो क्या, यस्तो गर्मी भयो। अनि हेर्नु सक्नुहुन्छ तपाईँले, अब चितवनमा बस्ने मान्छेहरूलाई त थाहा छ देखा गर्मी कस्तो छ के छ होइन, अब बुझ्नुहुन्छ। अब पहाडी ठाउँतिर बस्ने मान्छेहरूले त अब तपाईँहरूलाई अर्कै महसुस होला छुट्टै होइन। सो गाइज, अब हामी चाहिँ अब अर्कै ठाउँ जान लाग्यो। यहाँ एउटै ठाउँमा बस्दा बस्दा बोर हुन लाग्यो, त्यही भएर। गाइज, ऊ चाहिँ मेरो साथी, ऊ 5 वर्षपछि हामी भेटेको होइन। हामी सँगै पढेको थियो, सँगै स्कुलमै पढेको, कलेज अलि उस भएको थियो। उसले चाहिँ अलि लाज लाग्छ अरे भिडियोमा आउनलाई। हेर्दै गरौँ अब कहाँसम्म के हुन्छ है। ल कन्टिन्यू भिडियो हेर्दै गर्नु होला। गाइज, अहिले चाहिँ हामी गोलाघाट आएको अनि हामी चाहिँ त्यहाँबाट केही डिसाइड पनि गर्न सकेको थिएन कहाँनिर आउने। त्यो अर्कै छ त यार, यो त के भन्छ अरे, यो अगाडिको उस हालेको, यसको के भन्छ अरे यसलाई, कभर।
कभर।
गाइज, यो चाहिँ गोलाघाट आउन त अस्ति नै आएको थियो हामी, त्यति बेला चाहिँ भिड थियो। अनि आज चाहिँ हामी साथीसँग आएको अनि यसो घुम्ने भनेर। अनि हामी चाहिँ त्यहाँनिर चाहिँ केही कुरा पनि डिसाइड भएको थिएन कहाँनिर घुम्न जाने भनेर। अनि त्यहाँनिर यसो घुम्दै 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 आएको, यहाँ आइपुग्यो हामी होइन। लास्टै गर्मी भएर पानी खान पाएको थिएन, बल्ल एउटा पानी लियो। अब पानी चाहिँ के गर्मी भयो यस्तो आमा,
यहाँबाट सिधै गएपछि अलि अगाडि छ नि रुखहरू, अब पिचको साइडमा रुखहरू छ नि।
यता के छ नि उतापट्टि? ए अँ, त्यही हो राख्ने, सुतलमा राख्नु भएको, त्यही हो राख्ने, पराए त्यही हो किन
के खानेकुरा
नै पछि पछि खाऊँ न खाँदा उतै अघिको ठाउँमा।
चौचो चौचो जम्न त सुत्तो कस्तो गर्मी यार।
बेलुकातिर ठिक हुन्थ्यो भन्छ।
बेलुकातिर चाहिँ यहाँनिर मान्छेहरू टन्नै जम्मा हुन्छ कि। हामी नै अस्ति बेलुकातिर आएको होइन, बेलुका आएको मान्छे त त्यो मेला लाग्छ नि त्यस्तै भएको थियो कि। यहाँ त्यस्तो हात पो काम यहाँ। यो ठाउँमा तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदम दामी छ कि घुम्नलाई, बस्नलाई। यो बेला चाहिँ होइन, यो चाहिँ दिउँसोको बेला हो, त्यही भएर यहाँनिर चाहिँ त्यस्तो अब घामले पनि साथ दिँदैन, तपाईँलाई गाह्रो हुन्छ आउनलाई। यहाँनिर कटेजहरू यहाँ बस्न सक्ने, अब नाइटमा बस्न सक्ने ठाउँ पनि छ। बेलुका चाहिँ यस्तो दामी यहाँ सनसेटहरू, सनराइज सनसेट दामी छ, आउन सक्नुहुन्छ। यहाँ लोगो छ।
धेरै लामो भयो क्या।
ए भ्लग होइन, मलाई चाहिँ यस्तो मजा लाग्छ कि भ्लग बनाउनलाई यसरी लामो। कसैले चाहिँ अब त्यो भिडियो हेर्दाखेरि काट्ने बानी हुन्छ नि त, 30 सेकेन्ड 30 सेकेन्ड काट्छ नि त।
कसैलाई त्यो जे इन्ट्रेस्टिङ लाग्छ त्यही गर्छ। मलाई चाहिँ फेरि भिडियो चाहिँ लामो बनाउनु मन लाग्छ, किनकि पैसा कमाउनु पऱ्यो नि त। जति भिडियो लामो भयो त्यो पैसा कमाउन सजिलो हुन्छ नि त। अघि सुरुमै यहाँ थियो, यहाँ आएर अनि हामी स्प्राइटहरू खाएर अनि उता माथि गएको थियौँ नि त घुम्नलाई। अनि अहिले फेरि हामी यहीँ आयौँ, यहीँ आएर अनि अहिले चाहिँ हामी खाजा खान लाग्यो, भोक लागेर। चाउमिन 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 ल अब मजाले गम गम खाने, पेटलाई चाहिँ राहत दिने। लौका के लौका अरे कता गयो ममता? अहिले चाहिँ घिरौँला किन्न आएको यहीँ बारीमै। अनि त्यो दिदी चाहिँ त्यहाँनिर के भन्छ अरे बिजी हुनुभएको थियो। अनि त्यही भएर हामी चाहिँ घिरौँला बारी हेर्नु न कत्रो ठुलो है, कत्रो ठुलो है यो सब घिरौँला बारी हो कि।
चलिए।
उता
ओइ
यहाँनिर पनि थियो नि त,
भयो कि हिँड्नु?
पुरै के घिरौँला सब बुढो भएर कि।
तेरि मेरो लुगामा लगाइदियो, हिँड्नु भयो।
घिरौँला लिएर हामी जाँदैछौँ, भरे यही तरकारी पकाएर खानेछौँ।
यता माथिबाट आउनु।
यहाँ चाहिँ के लगाउनु लाग्यो यो
काँक्रा।
सब यो बिग्रेछ कि, दबाई नहालेर हो कि। लगभग हामीले 1 किलो चाहिँ लानु लाग्यो, 1 किलोको 25 रुपियाँ, 25 होइन 25 रुपियाँ घिरौँला। अब अर्को गाडीमा किन्यो भने कति 40 रुपियाँ होला, अनि दोकानमा किन्यो भने 50 रुपियाँ, किन्नै सक्दैन। सो गाइज म चाहिँ घर आइपुगेँ। अनि साथीलाई चाहिँ वहीँ बाटोमै छोडिदिएँ मैले, अनि ऊ चाहिँ उताबाट गयो, अनि म चाहिँ अनि यता बाटोमा यताबाट घुमेर आएँ। अनि उसले भनेको थियो कि ऊ चाहिँ अब 2-3 दिनपछि अनि विदेश जान्छ होइन, अनि त्यही भएर अनि 1 महिनाको छुट्टी लिएर आएको थियो। अनि 1 महिनाको छुट्टीमा नि आजै भेटेको। 1 महिनाको छुट्टी लगभग 45 दिन है कति, 1 महिना नि होइन होला, 45 दिन है कतिको छुट्टी थियो। अनि त्यसमा पनि आजै मैले भेटेको। अनि अब विदेश जानलाई जम्मा 2-3 दिन बाँकी छ अरे होइन। अनि म चाहिँ अनि किन भेट्न नपाएको भने भिडियो बनाउँदै थिएँ नि त, म सर्ट भिडियो बनाउँछु नि त, त्यही भएर डेली भिडियो बनाउँछु नि, डेली हाल्छु, एडिट गर्छु, अनि यसो गर्छु, बिहान उठ्छु, अनि बिहान उठेर अनि खाना खाएर अनि दिउँसो 11 बजे फेरि सुट गर्छु। अनि सुट गरेर अनि भिडियो सुट गर्दाखेरि 2 घन्टा लाग्छ। अनि 2 घन्टापछि अनि भिडियो बनाउन 3 घन्टा लाग्छ। मोबाइल तात्तिन्छ नि त, यस्तो गरम हुन्छ नि त, अनि एकदम तात्तिन्छ। अनि त्यहाँबाट 5 घन्टा त्यसमै जान्छ। अनि खाजा खानु पऱ्यो, अपलोड गर्नु पऱ्यो। अनि ठ्याक्क टाइम मेरो त्यस्तै 5, 5:30, 4:30 त्यस्तै हुन्छ अपलोड गर्ने टाइम। अनि त्यति बेला अपलोड गर्ने त्यस्तो हुन्छ कि। फेरि त्यो नि एक दिन होइन कि डेली, त्यो नि हामीले एकैतालमा दुईवटा भिडियो बनाउँदैन कि, किनकि टाइम हुन्छ नि त, त्यो टाइमै पुग्दैन कि। एउटा त मोबाइलले नि अलि साथ दिएको छैन, त्यही भएर। अनि त्यही भएर ऊ चाहिँ अब अलि दिनपछि अब विदेश जान्छ। अनि त्यही भएर हामीले चाहिँ के म चाहिँ जसरी पनि भेट्नुपर्छ यहाँमा। मैले चाहिँ मेरो साथी विदेशबाट आएको 5 वर्षपछि आएको, मैले चाहिँ म भेट्दै नभेटेको भनेर म उसो भएको थिएँ। अनि मैले चाहिँ जसरी नै भेट्छु भनेर भेट्या हो। अनि भेटि नै सक्यो, अनि रमाइलो पनि गऱ्यो। यो चाहिँ हाम्रो मम्मी अनुहार कहिले खुसी हुँदैन, ए परेर बस्छ खालि, बल्ल खुसी हो। अनि सो मैले चाहिँ उसलाई भेटेँ, अनि भेटेर अब ऊ 2-3 दिनपछि अब गइहाल्छ। अनि त्यो आज भेट्दाखेरि चाहिँ कस्तो भयो भने अब 5-6 वर्ष अगाडि त हामी सँगै स्कुलमा पढेको थियो नि त, स्कुलमा पढ्थ्यो, कलेज चाहिँ ऊ छुट्टै पढेको, म चाहिँ छुट्टै पढेको, म यता ऊ उता। अनि पढ्दाखेरि हामी चाहिँ सँगै थिएन, स्कुलमा चाहिँ सँगै थियो, एकदम बेस्ट फ्रेन्ड जस्तै एकदम मिल्ने के एकदम होइन। अनि सो के भन्नु नि अब उसको त धेरै तारिफ भयो गरे जस्तो भयो। सो गाइज म चाहिँ घर आइपुगेँ। र आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्छ? र धेरै समयपछि भिडियो बनाएर हजुरहरूको सामु पेस गर्दाखेरि एकदम प्राउड अनुभव जस्तो फिल भएछ। सो यो भिडियोलाई धेरै माया गरिदिनु, माया गरेर सब्सक्राइब, सेयर, लाइक, सब्सक्राइब जति पनि जे छ हजुरहरूको हातमा छ सबै गरिदिनुहोस्। र यति भन्दै म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय नेपाल। सब्सक्राइब नगरिकन गएको हेर्न कस्तो रहेछ यार। सब्सक्राइब गर्नु न, लाइक गर्नु न, त्यत्तिकै भिडियो मात्र नहेर्नु।